आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 18 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 2 तारिक 2026 फागुन शुक्ल चतुर्दशी तिथि फागु पूर्णिमा। आज पहाडी तथा हिमाली जिल्लामा रंगहरूको पर्व होली मनाइँदैछ। आउनुहोस् सुरुमा लागौं आजका मुख्य हेडलाइन्सतर्फ। काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली जिल्लाहरूमा रंगहरूको पर्व फागु पूर्णिमा हर्षोल्लासका साथ मनाइँदै फागुन 21 को चुनावलाई लक्षित गर्दै सार्वजनिक स्थानमा स्टेज वा मञ्च बनाएर सांगीतिक कार्यक्रम गर्न रोक। भावी प्रधानमन्त्रीका दुई उम्मेद्वार एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति बालेन्द्र शाह प्रचार प्रसारको अन्तिम समयमा झापामा माहौल तताउँदै झापाको 5वटै क्षेत्र जित्ने रासोपाको दावी। ओली लगातार मतदाता भेटघाटमा व्यस्त। गैराती 12 बजेदेखि नेपालसँग सीमा जोडिएका नाकाहरू बन्द। निर्वाचन आयोगको 48 घण्टे आचार संहिता प्रचार प्रसारदेखि सञ्जालसम्म कडाई। मतदान हुने दिनभन्दा अघिल्लो 48 घण्टादेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म कडा नियम लागू। चुनावमा नगद चलखेल गर्नेको उम्मेदवारी खारेजै हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। एउटै निर्वाचनमा एकपटक भन्दा धेरै मतदान गरे 25,000 जरिवाना लाग्ने। प्रतिनिधि सभा निर्वाचनका लागि 2 दिनमा काठमाडौँबाट 80,000 यात्रु बाहिरिए। निर्वाचनका बेला सार्वजनिक बिदामा पनि आयल निगमका डिपो खुल्ला रहने। होली र निर्वाचन लक्षित बिदामा पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सेवा सुचारू राख्न राष्ट्र ब्याङ्कको निर्देशन। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ। प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई थुनामा पठाउनु पर्ने माग राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालतमा पुग्यो। ओलीले भिडियो सन्देश सार्वजनिक गर्दै भने, म बाँचिसकेका दिनभन्दा बढी भएकाहरूका लागि लड्दैछु। देश र संविधानको रक्षाका लागि आफ्नो दललाई मत दिन आग्रह। भदौ 23 र 24 को घटनामा संलग्नलाई मतदान मार्फत दण्डित गर्न प्रचण्डको आग्रह। कार्यकर्तालाई एमालेका उपमहासचिव योगेश कुमार भट्टराईको निर्देशन, जसरी पनि मतदातालाई रिझाएर जित आफ्नो पक्षमा पार्नु। चुनावी प्रचारमा राष्ट्रिय झण्डा दुरुपयोगबारे कंग्रेसले गरायो आयोगको ध्यानाकर्षण। नेपाली कंग्रेस बीपी नेपाली कंग्रेसमा समाहित। रूपन्देही 2 मा कंग्रेसलाई सघाउने निर्णय लिएका रूपन्देही क्षेत्र नम्बर 2 का सभापति रामबहादुर थापालाई राप्रपाले गर्यो कारवाही। झापामा बालेन शाहमाथि गोली प्रहार भएको भन्दै भ्रम फैलाएको आरोपमा एक व्यक्ति पक्राउ। मोरङ क्षेत्र नम्बर 6 मा उज्यालो नेपालका उम्मेद्वारको समर्थन एमालेका ढकाललाई। निर्वाचन विरोधी गतिविधि सह्य नहुने र दोषीलाई कानूनको दायरामा ल्याउने गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। सेनाले भन्यो, विगत जस्तै सेनाले मतपेटिका मतगणना स्थलसम्म पुर्याउँछ। राष्ट्रिय हितलाई केन्द्रमा राख्ने नेतृत्व आवश्यक रहेको जेनजी अभियन्ता तनुजा पाण्डेको उद्घोष। एमाले र रासोपा सहित 1500 उम्मेद्वारले चुनावी खाता खोलेनन्, कारवाहीमा पर्ने जोखिम। निर्वाचन आचार संहिता विपरीत प्रिन्ट गरिएका 108 थान टी सर्ट काठमाडौँका पसलहरूबाट जफत। निर्वाचन आचार संहिताको पूर्ण पालना नभएको मानवाधिकार आयोगको निष्कर्ष। भविष्यको खोजीमा युवा, स्वदेशमा चुनाव, विदेशमा सपना। भोटिङ छाडेर विदेश उड्दै युवा, 4 महिनामै 32,000 विदेशिए। खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति तत्कालका लागि स्थगित। मध्यपूर्वका 12 देशमा 17,29,288 नेपाली वैदेशिक रोजगारी, अध्ययन र अन्य प्रयोजनका लागि रहेको तथ्याङ्क सार्वजनिक। खाडीमा नेपाली श्रमिकको चित्कार, भोलि के हुन्छ, कसरी गुजारा चलाउने, अहिलेसम्म सुरक्षित तर भोलि के होला भन्ने चिन्ता गहिरिँदै। खामेनीको हत्या मुस्लिम विरुद्ध खुल्ला युद्धको घोषणा भएको इरानी राष्ट्रपतिको भनाई। इजरायली आक्रमणमा सर्वोच्च नेता खामेनी सहित 30 उच्च इरानी अधिकारी मारिएको दावी। इरानलाई ट्रम्पको चेतावनी, हामीमाथि हमला भयो भने अझै शक्तिशाली आक्रमण गर्नेछौँ। र राष्ट्रिय लिग फुटबलमा एनआरटी विजयी र T20 विश्वकपमा दक्षिण अफ्रिकाले जिम्बावेलाई हरायो, सेमी फाइनलमा स्थान सुरक्षित। यी हुन् आजका मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द, समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। देश तथा विदेशमा भएका प्रमुख समाचार हामी तपाईमाझ प्रस्तुत गर्ने गरेका छौँ। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। त्यसैगरी तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। साथै तपाईँले हामीलाई अहिले देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो सहर र ठाउँको नाम लेख्नुहोला। साथै तपाईँ हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला। यदि सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। यदि तपाईँ कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला। अब लागौं आजका पूरा समाचारतर्फ। आज फागु पूर्णिमा। नेपालका पहाडी र हिमाली जिल्लामा होली पर्व मनाइँदैछ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रंग खेलेर मनाइन्छ। तराई मधेसका जिल्लामा पनि भोलि होली पर्व मनाइनेछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्वमा विभिन्न रंग र लोला खेली मनाउने परम्परा रहेको छ। यसैबीच आज निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले होलीलाई सभ्य रूपमा मनाउन आग्रह गरेको छ। कुनै पनि भेला अथवा मञ्च निर्माण गरी होली पर्व नमनाउन निर्वाचन आयोगले आग्रह गरेको छ। होली पर्वको यो प्रसंगपछि अब अन्य समाचार। भावी प्रधानमन्त्रीका दुई उम्मेद्वार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले झापाको चुनावी माहौल तताउनु भएको छ। घर वा मरको अवस्थामा झापा 5मा चुनावी प्रतिस्पर्धामा उत्रिनुभएका ओली र बालेन आफ्नो पक्षमा माहौल बनाउन आइतबार पनि दिनभर मैदानमा खटिनुभयो। ओली लगातार मतदाता भेटघाटमा व्यस्त हुनुहुन्छ। आइतबार पनि समय तालिकामा नै बनाएर ओली चुनावी घर दैलोमा खटिनु भएको हो। ओलीले आइतबार बिहान 11 बजेबाट झापा 5को दमक नगरपालिका 4 स्थित कञ्चनजंघा टोल, ताराबारी डिपु चोक, आदर्श मंगल टोल, मध्याह्न 12 बजेपछि दमक 9को चिया दोकान, ग्रामथान, अर्नाखाडी, प्रणामी मन्दिर, दिउँसो 2 बजेबाट दमक 2को देवीथान, बेलडाँगी, झोलुङ्गे पुल छेउछाउको टोल, अपराह्न 3:30 बजेपछि दमक 8को ज्येष्ठ नागरिक सभा हल र बालुवाटार, बेलुका 5 बजे दमक 6का चुनाव प्रचार प्रसार कार्यालयमा कार्यकर्ता भेटघाट गर्नुभएको छ। ओलीको पक्षमा भोट माग्न आइतबार एमाले युवा नेता योगेश भट्टराई र चर्चित गायिका ज्योति मगर पनि ओलीसँगै चुनावी घर दैलो कार्यक्रममा खटिनु भएको थियो। ओली झापा 5को नियमित उम्मेद्वार हुनुहुन्छ। उक्त क्षेत्रबाट ओलीले 2048 सालदेखि निरन्तर संसदीय चुनाव लड्दै आएको बताइएको छ। 4 पटक प्रधानमन्त्री भइसक्नुभएका निवर्तमान सांसद समेत रहनुभएका ओलीलाई एमाले भावी प्रधानमन्त्रीको रूपमा समेत प्रस्ताव गरेको छ। यसैबीच फागुन 21को निर्वाचनको मुखमा उत्साहजनक चुनावी माहौल बनेको देखेर राष्ट्रिय स्वतन्त्र पार्टीले झापाको 5वटै क्षेत्र जित्ने दावी गरेको छ। झापा क्षेत्र नम्बर 2 र 5लाई यस अघि नै उच्च जित सुनिश्चितको क्षेत्र घोषणा गरेको रासोपाले जिल्लाका अन्य 3 क्षेत्र 1, 3 र 4मा पनि निर्वाचन जित्ने दावी गरेको हो। रासोपाले जिल्लाको 5वटा क्षेत्रलाई विभिन्न भागमा राखेर विश्लेषण गरेको छ। पार्टीका वरिष्ठ नेता बालेन शाहले झापाका 5वटै निर्वाचन क्षेत्रमा आइतबार चुनाव केन्द्रित रोड शो गर्नुभएको छ। बालेनलाई समर्थन गर्न सड़कको चोक चोक र बजारमा देखिएको जनलहरले रासोपाको गतिलाई अब अरू पार्टीले रोक्न नसक्ने विश्लेषण गरिएको छ। झापा 5मा उम्मेद्वार समेत रहनुभएका बालेनले काठमाडौँबाट रोड शो गरेर फर्किएपछि बिहानैदेखि आइतबार झापामा पनि रोड शो शुरू गर्नुभएको थियो। चन्द्रगढी विमानस्थलमा ओर्लिनुभएका बालेन झापा 1को धुलाबारी हुँदै बाहुनडागी, झापा 2को शनिस्तरे बिर्तामण हुँदै झापा 3को राजगढ कचनकवल घुमेर हुलाकी राजमार्गबाट झापा 4को कुमरखोद बजार हुँदै सुरुङ्गा निस्किएर पूर्व पश्चिम राजमार्गबाट झापा 5को दमक पुग्नु भएको हो। बालेनको स्वागतका लागि रोड शोमा रासोपा कार्यकर्ता र समर्थकको निकै भीड लागेको थियो। आफ्नो निर्वाचन क्षेत्रमा माहौल बनाएका बालेनले रोड शो गरेर आफ्ना पार्टीका अन्य उम्मेद्वारको लागि पनि माहौल बनाइदिनु भएको हो। बालेनले झापाली जनताको व्यापक समर्थन पाउनु भएको छ। बालेनको आगमनले क्षेत्र नम्बर 5 सँगै अन्य क्षेत्रको चुनावी गतिविधि थप सक्रिय र प्रभावकारी बनेको छ। उहाँलाई ल्याउन झापाका अन्य उम्मेद्वारहरूले पहल गरेका थिए। एक साता अघि पार्टी सभापति रवि लामिछानेले पनि झापामा रोड शो गर्नुभएको थियो। रासोपाको तर्फबाट झापा 1मा निवर्तमान सांसद निशा डागी, झापा 2मा पूर्व उपसभामुख इन्दिरा राणा मगर, झापा 3मा पार्टीका कार्यवाहक जिल्ला सभापति प्रकाश पाठक, झापा 4मा पार्टीका जिल्ला सचिव शम्भु ढकाल सुस्केरा र झापा 5मा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन उम्मेद्वार रहनु भएको छ। आइतबार राति 12 बजेदेखि नेपालसँग जोडिएका सीमा नाका बन्द भएका छन्। यही 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर सरकारले आइतबार राति 12 बजेदेखि सीमा नाका बन्द गरेको हो। निर्वाचन सुरक्षा निर्देशिकामा निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडि सीमा नाका बन्द गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार निर्वाचन आयोगले सीमा नाका बन्द गरेको जनाएको छ। आयोगले सीमा नाका बन्द सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। निर्वाचन अवधिभर सुरक्षालाई कडा बनाउँदै सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न आयोगले विभिन्न सुरक्षा उपायहरू अवलम्बन गरिरहेको जनाएको छ।
निर्वाचनको दिन नजिकिँदै जाँदा निर्वाचन आयोगले मतदान हुने दिनभन्दा अघिल्लो 48 घण्टादेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म कडा नियम लागू हुने जनाएको छ। आयोगका अनुसार उक्त अवधिलाई मौन अवधिका रूपमा लिइने र यस अवधिमा निर्वाचन आचार संहिता अनुसार विभिन्न गतिविधिमा रोक लगाउने बताएको छ। आयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न राजनीतिक दल, उम्मेद्वार, कार्यकर्ता तथा सर्वसाधारण सबैलाई तोकिएका नियम साथ पालना गर्न निर्देशन दिएको छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी तथा राजनीतिक कार्यक्रम गर्न नपाउने आयोगले जनाएको छ। उम्मेद्वार वा दलको पक्ष विपक्षमा जनमत प्रभावित पार्ने गतिविधि पूर्ण रूपमा निषेध गरिएको बताइएको छ। साथै यस अवधिमा बाजा बजाउने, नाचगान गर्ने, सार्वजनिक भोज भतेर आयोजना गर्ने, जुलुस प्रदर्शन गर्ने वा कुनै पनि प्रकारका सभा समारोह गर्न नहुने, विभिन्न ठाउँमा हुलहुज्जत, होहल्ला वा असामाजिक गतिविधि गरी निर्वाचनको वातावरणमा प्रभाव पार्न नपाइने समेत आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनावमा नगद चलखेल भएको पाइए कड़ा कार्यवाही हुने चेतावनी दिनुभएको छ। नेपाल प्रेस काउन्सिलले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले मौन अवधिमा चुनावका सामग्री र नगद एकै ठाउँमा बरामद भए त्यस्ता उम्मेद्वारको उम्मेद्वारी नै खारेज हुने चेतावनी दिनुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले चुनावमा नगद चलखेल भए आउँदो 6 वर्षसम्म त्यस्ता उम्मेद्वारले चुनावको कुनै पनि प्रक्रियामा भाग लिन नपाउने व्यवस्था गरिएको तर्फ पनि सचेत गराउनु भएको छ। उहाँले नगद चलखेल गर्ने उम्मेद्वार विजय भएको घोषणा भए पनि उनीहरूको उम्मेद्वारी खारेजी हुने स्पष्ट पार्नु भएको छ। साथै निर्वाचन आयोगले एउटै निर्वाचनमा एकपटक भन्दा धेरै मतदान गरेको पाइए मतदान गर्ने व्यक्तिलाई 25,000 रुपियाँसम्म जरिवाना हुने बताएको छ। निर्वाचन आयोगले एउटा निर्वाचनमा एकपटक भन्दा धेरै मतदान नगर्न समेत सचेत गराएको हो। एकपटक भन्दा धेरै मतदान गरेको भेटिए सम्बन्धित मतदान अधिकृतले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको आयोगले जानकारी दिएको छ। प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न काठमाडौँ उपत्यकाबाट आआफ्नो जिल्लातर्फ मतदाता जाने क्रम जारी रहेको छ। निजी क्षेत्रको यातायात सेवा प्रदायक लोत्से बहुद्देश्य संस्थाका मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार शुक्रबार 374 र शनिबार 317 सार्वजनिक यात्री बाहेक बसबाट 2 दिनमा 80,000 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक सुनिल जंग शाहले पछिल्लो 2 दिनमा उपत्यकाबाट 80,000 यात्रु बाहिरिएको बताउनु भएको छ। नेपाल आयल निगमले 21 फागुनमा तय प्रतिनिधि सभा निर्वाचनका क्रममा पेट्रोलियम पदार्थ आपूर्ति र वितरण प्रभावकारी बनाउन सार्वजनिक बिदाका दिनमा पनि आफ्ना गतिविधि प्रादेशिक कार्यालय तथा डिपो खुला राख्ने भएको छ। सरकारले निर्वाचनका लागि 20 देखि 22 फागुनसम्म देशभरि सार्वजनिक बिदा दिने निर्णय गरेका सन्दर्भमा इन्धनको सहज उपलब्धता सुनिश्चित गर्न निगमले यस्तो विशेष व्यवस्था गरेको हो। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रसाईलाई हिरासतमा राख्न अनुमति दिएको हो। आइतबार मात्रै प्रसाई भक्तपुर स्थित आफ्नो निवासबाट पक्राउ परेका थिए। उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइएको छ। प्रसाई पछिल्लो पटक 4 फागुनमा काठमाडौँमा पक्राउ परेर 13 फागुनमा रिहा भएका थिए। उनलाई गैर कानूनी रूपमा हिरासतमा राखिएको दावीसहित श्रीमती उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले थुना मुक्त गर्न आदेश दिएको थियो। उहाँले चुनाव नहुने भन्दै अभिव्यक्ति दिँदै आउनु भएको छ। यस क्रममा दुर्गा प्रसाईलाई पुनः 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको नागरिक उन्मुक्ति पार्टी की अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई थुनामा पठाउनु पर्ने माग राखी अख्तियार दुरूपयोग अनुसन्धान आयोग सर्वोच्च अदालतमा पुगेको छ। अख्तियारले रञ्जितालाई 5 लाख रुपियाँ धरौटीमा छाड्ने विशेष अदालतको आदेश बदर हुनुपर्ने माग गरेको हो। विशेष अदालतले त्रुटिपूर्ण रूपमा आदेश जारी गरी श्रेष्ठलाई धरौटीमा छाडेको भन्दै अख्तियारले उनलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन माग गरेको हो। निर्वाचन नजिकिँदै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश पहिले भन्ने भावनाका साथ पार्टीको पक्षमा मतदानका लागि भिडियो मार्फत आह्वान गर्नुभएको छ। भदौ 24मा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रहरी चौकी जल्दा सपना पनि जलेको भन्दै जीवनका उत्तरार्धमा चुनावी प्रतिस्पर्धा गरिरहेको बताउँदै देश र संविधानको रक्षाका लागि आफ्नो दललाई मत दिन आग्रह गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न सबैसँग अनुरोध गर्नुभएको छ। उहाँले एक भिडियो सन्देश जारी गर्दै भदौ 23 र 24 गतेका घटनालाई विध्वंसकारी भन्दै त्यस्ता कार्यमा संलग्नहरूलाई मतदान मार्फत दण्डित गर्न आग्रह गर्नुभयो। जेनजी आन्दोलन पछिको अनिश्चितलाई चिर्दै देश निर्वाचनको संघारमा आइपुगेको भन्दै वर्तमान समयका लागि मुलुक दुईवटा अतिवादी खतरासँग लडिरहेको उहाँको टिप्पणी छ। अतिवादले जनताको आक्रोशलाई भड्काएर देशलाई अराजकतातिर धकेल्दै राष्ट्रिय स्वाधीनतामै संकट ल्याउन खोजेको र यथास्थितिवादले दलाल र बिचौलियाको स्वार्थ मात्रै हेरिरहेको उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले पार्टीको आन्तरिक विवाद त्यागेर एकताबद्ध भई निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभएको छ। झापाको कमल गाउँपालिकामा गेउरियामा आयोजित कोण सभामा उहाँले वर्तमान अवस्थामा आन्तरिक विवादलाई छोडेर एक ढिक्का भई पार्टीका उम्मेद्वारलाई विजयी बनाउन मतदातासँग निरन्तर सम्पर्कमा रहनुपर्ने बताउनुभयो। चुनावी प्रचार प्रसारमा राष्ट्रिय झण्डाको दुरुपयोग भएको भन्दै नेपाली कंग्रेसले निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। यी लगायतका आचार संहिता उल्लंघनको घटनाका सन्दर्भमा कंग्रेसले निर्वाचन आयोग पुगेर ध्यान आकर्षण गरेको हो। कंग्रेसका प्रवक्ता देवराज चालिसेको नेतृत्वको टोलीले कार्यवाहकका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई 4 बुँदे ध्यान आकर्षण पत्र बुझाएको हो। नेपाली कंग्रेस बीपी नेपाली कंग्रेसमा समाहित भएको छ। कंग्रेसले गरेको चुनावी सभाको क्रममा कंग्रेस बीपी समाहित भएको सभापति गगन थापाले बताउनुभयो। सामाखुसीमा भएको चुनावी सभामा बोल्ने क्रममा सभापति थापाले कंग्रेस बीपीसँग एकता भएको जानकारी गराउनु भएको हो। कंग्रेस बीपीको नेतृत्वमा सुशील मान शेरचन रहनु भएको छ। पूर्व सभापति शेरबहादुर देउवासँग विवाद बढ्दै गएपछि डडेलधुराका पूर्व सभापति कर्ण मल्लले कंग्रेस छोडेर कंग्रेस बीपीमा आबद्ध हुनुभएको थियो। रूपन्देही क्षेत्र नम्बर 2 का सभापति रामबहादुर थापालाई राप्रपा पार्टीले कारवाही गरेको छ। पार्टी हित विपरीतका क्रियाकलाप गरेको भन्दै पार्टीले कारवाही गरेको जिल्ला सभापति सागर प्रताप राणाले जानकारी दिनुभयो। आर्थिक प्रलोभनमा परेर उहाँले नेपाली कंग्रेसका उम्मेद्वार चन्नु प्रसाद पौडेललाई सहयोग गरेको राप्रपाले आरोप लगाएको छ। थापा टिकट नपाएपछि असन्तुष्ट हुनुहुन्थ्यो। पार्टीले भने कार्विका थापालाई टिकट दिएको थियो। थापाले अमेरिकाको पीआर त्यागेको 3 महिना नपुगेकाले उम्मेदवारी कायम भएन। झापामा बालेन शाहमाथि गोली प्रहार भएको भन्दै भ्रम फैलाएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 का 23 वर्षीय प्रकाश भट्ट छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता शाहमाथि गोली प्रहार भएको भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाएको आरोप छ। काठमाडौँको डबली चोकबाट पक्राउ परेका उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सार्वजनिक शान्ति विरुद्धको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको छ। मोरङ क्षेत्र नम्बर 6 का उज्यालो नेपाल पार्टीका तर्फबाट उम्मेदवारी दिएका वसन्त बुढाथोकीले आफ्नो उम्मेदवारी निष्क्रिय पार्दै नेकपा एमालेका उम्मेद्वार विनोद ढकाललाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। बुढीगंगा स्थित गोकुवामा आयोजित कार्यक्रम मार्फत औपचारिक रूपमा उम्मेदवारी निष्क्रिय पारिएको घोषणा गर्दै उहाँले एमालेका उम्मेद्वार विनोद ढकाललाई समर्थन जनाउनु भएको हो। विगतका अभ्यास जस्तै यसपटक पनि सुरक्षा प्रोटोकल अनुसार सेनाको सहभागितामा मतपेटिका मतगणना स्थलसम्म पुर्याउने नेपाली सेनाले बताएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसारकै प्रोटोकल अनुसार सेनाले मतपेटिका ढुवानी गर्ने बताएको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन अधिकृत दलका तोकिएका प्रतिनिधिहरूकै सहभागितामा सेनाको टोलीले मतगणना स्थलसम्म मतपेटिका ढुवानी गर्ने बताएको हो। जेनजी अभियन्ता तनुजा पाण्डेले नेपालको भू राजनीतिक संवेदनशीलतालाई बुझेर राष्ट्रिय हितलाई केन्द्रमा राख्ने नेतृत्व देशलाई आवश्यक रहेको बताउनु भएको छ। विदेशी चासो र अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यक्तिगत स्वार्थ वा त्यस्तो सस्तो लोकप्रियताका लागि प्रयोग गर्न नहुनेमा उहाँले जोड़ दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै अभियन्ता पाण्डेले बदलिदो विश्व व्यवस्था अत्यन्त संवेदनशील मोडमा पुगेको उल्लेख गर्नुभएको छ। यस्तो जटिल अवस्थामा जिम्मेवार र परिपक्व नेतृत्वले मात्र राष्ट्रको विश्वास र भविष्य दुवै सुरक्षित गर्न सक्ने उहाँको भनाइ छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका प्रत्यक्षतर्फका 3406 उम्मेद्वार मध्ये 1800 65 जनाले मात्रै चुनावी खर्चका लागि छुट्टै बैंक खाता खोलेको निर्वाचन आयोगले जनाएको छ। बाँकी 1541 जना उम्मेद्वारले भने आयोगको निर्देशन अनुसार खाता सञ्चालन गरेका छैनन्। सोमबारदेखि बैंक तथा वित्तीय संस्थामा बिदा हुने हुँदा खाता खोल्ने संख्या खासै नबढ्ने आयोगका अधिकारीहरू बताउँछन्। निर्वाचनमा भाग लिएका 68 राजनीतिक दलमध्ये 11 दलले मात्र चुनावी प्रचार प्रसारका लागि छुट्टै बैंक खाता खोलेका छन्। निर्वाचन आचार संहिता विपरीत प्रिन्ट गरिएका 108 थान टी सर्ट प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न पसलहरूबाट चुनावी प्रचार प्रसारमा प्रयोग हुने टी सर्टहरू बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना नभएको निष्कर्ष निकालेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार 42 जिल्लामा गरेको चुनाव पूर्वको अनुगमनमा र्यालीमा बालबालिकाको सहभागिता, पत्रकारमाथि धम्की र कुटपिट, अनुमति बिना चुनाव चिन्ह र प्रचार सामग्रीको प्रयोग, सामाजिक सञ्जालको दुरुपयोग तथा मतदातामा अनुचित प्रभाव पार्ने प्रयास जस्ता आचार संहिता उल्लंघनका घटना पाइएका छन्। देश यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौलमा होमिएको छ। राजनीतिक दल र उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेर देश विकासका नयाँ नयाँ सपना बाँडिरहेका छन्। तर यही देशको भविष्य भनी मानिने युवा पुस्ताको ठूलो हिस्सा भने निर्वाचन र यहाँका आश्वासनहरूप्रति चरम निराश व्यक्त गर्दै विदेशिने तर्खरमा छन्। पछिल्लो समय युवाहरूमा स्वदेशमै उच्च शिक्षा हासिल गर्ने र यही केही गर्ने चाहना भन्दा पनि जसरी हुन्छ विदेश जाने प्रवृत्ति तीव्र रूपमा बढेको छ। यसको ज्वलन्त उदाहरण शिक्षा मन्त्रालय अन्तर्गतको नो अब्जेक्सन लेटर NOC शाखामा दैनिक लाग्ने विद्यार्थीको थेगी नसक्नुको भीडले प्रश्न पारेको छ। काठमाडौँको कालीमाटी निवासी सुस्मिता श्रेष्ठ फागुन 20 गते अर्थात् निर्वाचनको अघिल्लो दिन अस्ट्रेलिया उड्ने तयारीमा हुनुहुन्छ। उहाँले नर्सिङ अध्ययनका लागि अस्ट्रेलियाको एउटा विश्वविद्यालयमा भर्ना पाउनु भएको छ। पढाइ शुल्क, बसोबास र सुरुवाती 6 महिनाको खर्च बन्दोबस्त मिलाइसक्नु भएकी सुस्मिताका लागि विदेश जानु रहर भन्दा पनि राम्रो भविष्यको खोजी हो। एनओसी शाखामा विद्यार्थीको चाप यति धेरै छ कि अनलाइन प्रणाली र कर्मचारीहरूलाई त्यसको व्यवस्थापन गर्न निकै हम्मे हम्मे परिरहेको छ। दैनिक करिब 3700 को हाराहारीमा एनओसीका लागि अनलाइन आवेदन पर्ने गरेको छ। अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेर त्यहाँका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी लगायतको हत्या गरेपछि मध्यपूर्वमा तनाव बढेको छ। आफू विरुद्धको आक्रमणको जवाफ दिने क्रममा इरानले मध्यपूर्वका देशहरू साउदी, कतार, युएई लगायतका देशमा रहेका अमेरिकी सैन्य अखडाहरूमा आक्रमण गरिरहेको छ। यसले समग्र मध्यपूर्वमै अशान्ति फैलिएको छ। यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। विशेष गरी नेपालबाट खाडी क्षेत्रमा देशमा जाने उडान रद्द हुँदा काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा यात्रुको चाप बढेको छ। रोजगारीका लागि खाडी उड्न ठिक्क परेका नेपाली श्रमिकहरू उडान रद्द हुँदा अन्यलमा परेका छन्। त्यसै सरकारले खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति दिन स्थगित गरेको छ। मध्यपूर्वमा इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण उत्पन्न परिस्थिति मध्यनजर गर्दै सरकारले श्रम स्वीकृति प्रदान गर्न स्थगित गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले बढ्दो तनाव मध्यनजर गर्दै ती देशमा श्रम स्वीकृति दिने कार्य तत्कालका लागि स्थगित गरिएको बताउनु भएको छ। यसबीचमा मध्यपूर्व खाडी देशहरूमा 17,29,000 भन्दा बढी नेपाली रहेका छन्। इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण गरेपछि क्षेत्रीय तनाव तीव्र बनेको छ। त्यसको जवाफमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी तथा इजरायली सैन्य संरचना लक्षित गर्दै प्रहार थालेको छ। अब विदेश खबरमा फेरि इरान, इजरायल र अमेरिकाकै प्रसंग। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या हुनु मुस्लिमहरू र विशेष गरी सिया समुदाय विरुद्धको खुल्ला युद्धको घोषणा भएको बताउनु भएको छ। सर्वोच्च नेताको निधनमा शोक व्यक्त गर्दै जारी गरिएको एक लिखित सन्देशमा उहाँले यस दुःखद घटनालाई आजको इस्लामिक जगतले सामना गरिरहेको सबैभन्दा ठूलो परीक्षाको संज्ञा दिनुभएको छ। इजरायलको च्यानल 12ले शनिबार इरानमाथि गरिएको प्रारम्भिक हवाई आक्रमणको पहिलो आधा घण्टामै सर्वोच्च नेता अली खामेनी सहित 30 जना वरिष्ठ इरानी अधिकारीहरू मारिएको दावी गरेको छ। इजरायली राजनीतिक र सुरक्षा निकायहरूले यो कार्यवाही केवल सुरुवात मात्र भएको र अझै केही दिनसम्म सैन्य अभियान जारी रहने स्पष्ट पारेका छन्। यस क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले हमला गरे अमेरिका चुप लागेर नबस्ने र थप कडा प्रतिशोध दिने जनाउनु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको राजधानी तेहरानमा भइरहेको सैन्य आक्रमणलाई आगामी दिनमा अझ तीव्र पार्ने घोषणा गर्नुभएको छ।
अब खेलकुदको प्रसंग। राजधानीमा जारी राष्ट्रिय लीग फुटबल प्रतियोगितामा न्युरो टिम एनआरटी विजयी भएको छ। त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा भएको खेलमा एनआरटीले चितलाङ फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। अर्को खेल समाचारमा दक्षिण अफ्रिकाले टी20 विश्वकपमा आफ्नो खेलमा जिम्बावेलाई 5 विकेटले हराएको छ। यस जितसँगै दक्षिण अफ्रिका ग्रुप 1 को अङ्क तालिकामा शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा प्रवेश गरेको छ। अब दक्षिण अफ्रिकाले मार्च 4मा कोलकातामा न्यूजील्याण्ड विरुद्ध पहिलो सेमी फाइनल खेल खेल्नेछ। हवस् त दर्शकवृन्द, आजका लागि ताजा समाचार यति नै। भोलि पुनः हामी देश तथा विदेशका प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि तपाईँले एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईँ हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, यदि तपाईँ कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ लेख्नुहोला। साथै तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलो पटक लेख्नुहोला। हवस् त दर्शकवृन्द, आजलाई म प्रस्तोता सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।